सर्वप्रथम सबैजनामा मेरो नमस्कार। मलाई तपाईँको मस्तिष्कसँग साझेदारी गर्ने त्यो अवसर दिनुभएकोमा, अवसरलाई प्रदान गरिदिनु भएकोमा नेपाली विषयका शिक्षक एचएन पाण्डे सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको दिन कक्षा 12 को नेपाली पाठ्य पुस्तकमा पाठ 1 मा समावेश भएको आमाको सपना भन्ने कविताको बारेमा आफ्ना धारणाहरू राख्न पाउँदा मलाई निकै नै खुसी लागेको छ। साँच्चीकै भन्दा यो कविता एउटा क्रान्तिकारी कविता हो। यसले समग्र नेपाली आमा र छोराको भावना र चाहनालाई व्यक्त गरेको छ। उक्त कविता आमाको सपना कविता बहुचर्चित कविकार गोपाल प्रसाद रिमाल विसम 1975 2020 द्वारा रचना गरिएको क्रान्तिकारी र क्रान्तिको बिगुल फुक्ने कविता रहेको छ। यस कविताका उक्त गोकुल प्रसाद रिमाल निकै नै क्रान्तिकारी, प्रगतिवादी एवं स्वच्छन्दवादी कविताकार रहेका छन्। त्यति मात्र होइन, यो कविताले 104 वर्षसम्म निरन्तर नेपालमा चलेको जहानिया राणा शासनको अन्त्य गर्नका लागि समग्र नेपाली आमाले बनाएको त्यो सपना र नेपाली छोराहरूको त्यो धारणालाई प्रष्ट तरी चित्रण गरिएको छ। त्यति मात्र होइन, जब रिमाललाई लाग्यो विषम 1997 को शहीद काण्डबाट रिमालको मनमा आएको प्रश्न र जिज्ञासाले उनलाई निकै नै भावुक र विह्वल बनाएपछि उक्त समयले उनलाई विक्षेप विक्षेप बनाएपछि उक्त आमाको सपना कथा कविता उनले विषम 2000 सालमा शारदा नामक पत्रिकामा प्रकाशित गरेका थिए। उक्त कवितालाई 2007 सालको क्रान्तिको राणा शासनलाई अन्त्य गर्ने त्यो क्रान्तिको पूर्व गानका रूपमा लिने गरिन्छ। त्यति मात्र होइन, यो कविताले समग्र नेपाली आमाको भावनालाई समेटेको छ। त्यति मात्र होइन, समग्र छोराहरूको त्यो युद्धप्रतिको बलिदान र त्यागलाई दिएको छ। त्यो बलिदान दिएको बलिदानलाई चाहिँ चित्रण गर्न खोजेको छ। उक्त कवितामा साथीहरू तपाईँहरूलाई थुप्रै जिज्ञासा लाग्न सक्छ र त्यो जिज्ञासाहरू म मेटाउने प्रयत्न गरिरहेको छु। त्यति मात्र होइन, उक्त कवितामा कवि, कलमको क्रान्ति गर्ने कवि, त्यस्ता महान कवि जसलाई पटक पटक कलम क्रान्तिकै नाममा जेल जानु पर्यो, उनी विषम 2003 र 2007 साल गरी दुई पटकसम्म जेलमा गए तर कलमको क्रान्ति गर्न कहिले छोडेनन्। त्यस्ता महान कवि जसले नेपाल र नेपालका त्यस्ता विभिन्न पद्धति शासनको विरुद्धमा बुलन्द भएर आफ्नो आवाजलाई निकालेका छन्, त्यस्ता थुप्रै योगदान पुर्याउने त्यस्ता कवि र जसले लेखेको आमाको सपनाले समग्र नेपालको इतिहास र नेपालको मौलिकतालाई झल्काउने र नेपाललाई नेपाल बनाउनका लागि विभिन्न व्यक्तिले गरेको योगदानलाई चित्रण गर्ने मुख्य पात्रमध्ये एउटा पात्र यी महान कवि गोकुल प्रसाद रिमाल पनि रहेका छन्। त्यति मात्र होइन साथीहरू, म तपाईँहरूलाई एकैछिन विषयवस्तुतिर प्रवेश गराउन चाहे। उक्त कवितामा त्यो भन्ने सर्वनाम पटक पटक दोहोरिएको छ। त्यो भन्ने सर्वनाम पटक पटक दोहोरिएको छ। त्यो भन्ने सर्वनामले क्रान्तिलाई सङ्केत गर्दछ र त्यही क्रान्ति जसले समग्र नेपाली आमाको मनमा उज्यालो छायो, त्यही क्रान्ति जसले समग्र समतामूलक समाज निर्माण गर्नमा ठुलो योगदान पुर्यायो। र पटक पटक उक्त कवितामा आमा र छोराको बिचमा संवाद पनि चलेको छ। किनभने पटक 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 आमाले छोराले एउटा सङ्कीर्णपूर्ण ढङ्गले शङ्का मानेर शङ्कास्पद ढङ्गले प्रश्न गरेका छन्, आमा के त्यो आउँछ र? हो छोरा, निष्कीर्ण भएर निश्चित भएर त्यो आउँछ। हो छोरा, आउँछ, त्यो आउँछ, यसरी आउँछ छोरा, त्यसको चिसोले सबैलाई चिसो अनुभूति र त्यसको तातो रापले सबैलाई जलाइदिनेछ, त्यसरी आउँछ छोरा भनी पटक पटक आफ्नो छोरालाई त्यो आउने आश्वासन दिएको देखिन्छ। त्यति मात्र होइन साथीहरू, उक्त कवितामा त्यो आउँछ छोरा, यसरी आउँछ, जसको कम्मरको चित जस्तो टलक्क टल्किने हतियार, जसको कम्मरमा रहेको चित जस्तो टलक्क टल्किने हतियार, हतियार, हतियार र त्यसको वेग र त्यसको गति देखेर तिमी पनि त्यसकै पछि दौडेनछौ। तिमीलाई म आफ्नो शरीरमा एउटा रोगीले रोगीको कपाल सुमसुमाएको जस्तै सुमसुमाउन पाउने छैन। तिमी पनि त्यो युद्धमा होमिनेछौ। तिमीलाई म बस छोरा भनी आफ्नो खुट्टा तिम्रो खुट्टा तानेर रोक्दा पनि तिमी रोकिने छैनौ। त्यो त्यसरी आउनेछ छोरा, त्यो त्यसरी आउनेछ र त्यसरी आउनेछ छोरा। आमाले यो पनि भनेकी छन्, जसरी अन्धकारमा रहेका ती किरणहरूलाई बिहानीको सूर्यको किरणले चिरेर एउटा सुन्दर दिनको आगमन गराउँछ र त्यो युद्ध त्यसरी नै आउनेछ छोरा भनेर त्यो कुरालाई प्रष्टसँग व्यक्त गरेको देखिन्छ। र त्यही राणा शासन अन्त्य गर्नका लागि नेपालको इतिहासमा 120 वर्षसम्म चलेको एकतन्त्रीय जानीय राणा शासनको अन्त्य गर्नका लागि बगाएको योगदानमा आमाका पनि थुप्रै भूमिकाहरू देखिन्छन्। आमाले एउटा युद्ध नायक सुपुत्र चाहिरहेकी हुन्छन्। आमाले समग्रमा समतामूलक समाज निर्माण गर्नका लागि सबै अधिकारहरू जनताका हातमा निहित गराउनका लागि विभिन्न प्रयत्नहरू गरेको र युद्ध नायक छोरा चाहेको देखिन्छ, जसले गर्दा जस्ता थुप्रै आमाहरूको योगदानलाई चलचित्रण गर्न खोजिएको कविता र ती आमाहरूको योगदानले, ती छोराहरूको लडेको लडाइँ र बगाएको रगतले समग्र आजको स्वतन्त्र र विशाल नेपाल रचिन गएको एउटा सुन्दर बिहानी झैँ प्रजातन्त्र मौलाउन गएको र समग्र विभिन्न व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका जस्ता विभिन्न अङ्गहरू बनी त्यसमा समग्र जनताको समान हक भई विभिन्न क्षेत्रमा सामान्य वर्गीय जनताका छोराछोरी पनि त्यही पहुँचमा पुगेर समग्र देशलाई हाँक्न सकेको एउटा राम्रो कुरालाई चलचित्रण गरेर यो कविता बनाइएको छ। यस्ता थुप्रै सम्भावना आयाम र यस्ता थुप्रै विभिन्न पक्ष र विभिन्न सकारात्मक कुराहरूलाई सुन्दर ढङ्गले चलचित्रण गरिएको कविता र सधैँ नेपालका लागि र नेपाली आमाको लागि आफ्नो प्राणै त्याग्न परे पनि सधैँ काम गरिराख्नुपर्छ भन्ने कविता नै यस कविताको मूल सन्देश रहेको छ भन्दै आफ्ना यति भनाइ राख्दै सबै शब्दहरूलाई टुङ्ग्याउँदै बिदा हुन्छु। हस्त धन्यवाद।